बुद्ध जयन्तीको अवसरमा बोधिसत्व विहार बुढा नीलकण्ठ काठमाडौँले लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 4 मा राहत वितरण गरेको छ। लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष विनोद श्रीवास्तवको अध्यक्षता तथा बोधिसत्व विहारका धर्मगुरु सुप्रिम मास्टर होविङ सेको प्रमुख आतिथ्यतामा शुक्रबार राहत वितरण गरिएको हो। राहत वितरण गर्दै प्रमुख अतिथि होविङ सेले विश्वभरिका बौद्ध मार्गीहरूको आस्थाको केन्द्रको रूपमा लुम्बिनी रहेको बताउनु भएको छ। उहाँले बुद्धले दिएको शान्तिको सन्देशले नै मानव जीवनमा सुख शान्ति प्राप्त हुने भएकोले बुद्धको सन्देशलाई जीवनमा अपनाए मात्र मानिसले मोक्ष प्राप्त गर्न सक्ने बताउनु भएको छ। उहाँले शान्तिका अग्रदूत गौतम बुद्धको सन्देशलाई विश्वभर प्रवाह गर्न सबैमा आग्रह समेत गर्नुभएको छ। उहाँले गौतम बुद्धको सन्देशलाई सबैका सामु व्यक्त गर्दै आफ्नो दैनिक जीवनमा अरूको सहयोग गरी अगाडि बढेमा मात्र सुख शान्ति र स्वर्ग अनुभव गर्न सक्ने बताउनु भएको छ। उहाँले बुद्धको सन्देशलाई आत्मसात गर्दै जनतालाई सेवा गर्न आफू आएको उल्लेख गर्नुभयो। उहाँले नेपालको ऐतिहासिक, सांस्कृतिक तथा आध्यात्मिक पहिचानलाई लुम्बिनीले विश्व मञ्चमा अझै मजबुत बनाएको जोड दिनुभयो। उहाँले यसको संरक्षण, प्रवर्धन तथा प्रसार प्रसार गर्नु सम्पूर्ण नेपालीको कर्तव्य भएको उल्लेख गर्नुभएको छ। यस्तै गरी लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष विनोद श्रीवास्तवले वडावासीको हक हितमा वडा नम्बर 4 ले काम गर्दै आएको बताउनु भएको छ। उहाँले जनताको सरकार नै स्थानीय तह भएकोले आफ्ना हरेक समस्या वडामा आएर भन्न सकिने बताउँदै जनताको चाहना अनुसार नै आफूले काम गर्ने प्रतिबद्धता गर्नुभएको छ। राहत वितरण कार्यक्रममा सामाजिक सुरक्षा भत्ता पाउँदै आएका सबै वर्गका ज्येष्ठ नागरिकहरूलाई छाता, लट्ठी, झुल, विधवा, एकल महिला, दलित तथा बालबालिका, अपाङ्गलाई रासन, दाल, चामल, नुन, तेल लगायत मरमसाला प्रदान गरिएको छ भने वडाभित्रका विद्यालयहरू श्री राम जानकी आधारभूत विद्यालय मनौरा, मायादेवी प्रावि मनौरी, श्री अमारी प्राविका 1200 जना विद्यार्थीहरूलाई स्कुल ब्याग र रेनकोट बाँडिएको लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष विनोद श्रीवास्तवले जानकारी दिनुभएको छ। राहत वितरण कार्यक्रममा गाछेमा तामाङ फाउन्डेसनका अध्यक्ष दिलबहादुर तामाङ, लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 4 का वडा सचिव महाशर्मा अधिकारी, विद्यालयका प्रधानाध्यापक, बोधिसत्व विहार बुढा नीलकण्ठ काठमाडौँका पदाधिकारी, विद्यालयका शिक्षक शिक्षिका, विद्यार्थी, समाजसेवी लगायत सरोकारवाला निकायहरूको उल्लेख्य सहभागिता रहेको थियो। लुम्बिनीमा राहत वितरण गर्न आएका बोधिसत्व विहार बुढा नीलकण्ठ काठमाडौँका सम्पूर्ण पदाधिकारी सहित बोधिसत्व विहारका धर्मगुरु सुप्रिम मास्टर होविङ सेलाई लुम्बिनीमा बाजागाजा सहित भव्य स्वागत गरिएको थियो। बोधिसत्व विहार बुढा नीलकण्ठ काठमाडौँको आयोजना र लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 4 को सहयोगमा राहत वितरण गरिएको थियो।